बोल्न नजान्नेलाई बोल्न सिकाउने, आवाजमा मिठास थप्ने र सारा मान्छेहरूलाई सुनौ सुनौ लाग्ने गरेर आफ्ना शब्दहरू र वाक्यहरू कसरी निर्माण गर्ने र आम मान्छेहरूका अगाडि आफ्ना भनाइहरू कसरी ढुक्कसँग प्रस्तुत गर्ने, यो धेरैको मनमा लाग्ने कुराहरू हुन् र धेरैलाई लाग्ने कुराहरू यी हुन् भने यस्ता समस्याहरू के तपाईले समाधानका लागि उपायहरू खोजिरहनु भएको छ? यदि छ भने मेरो युट्युब च्यानलमा मैले यस्तै भिडियोहरू निर्माण गरिरहेको छु र आज पनि मेरो यो भिडियोमा तपाईहरूले खास गरी बोल्दा कसरी शब्दहरू अत्यन्तै राम्रोसँग उच्चारण गर्ने र कसरी शब्दहरूको निर्माण गर्ने र वाक्यहरू गठन गर्ने, जसका कारणले तपाईहरूको अगाडि बसिरहेका जो सुन्नका लागि बसिरहनुभएका आम मान्छेहरूलाई सुनौ सुनौ लाग्ने गरेर कसरी आफ्ना भनाइहरू प्रस्तुत गर्ने त भन्ने विषयमा यो भिडियो मैले निर्माण गर्न गइरहेको छु र अन्तिमसम्म यो भिडियो हेरेर मलाई साथ दिनुहोला र यहाँहरूलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि जनाउनुहोला। मेरा योभन्दा अगाडिका भिडियोहरू पनि यहाँहरूले हेरिरहनु भएको छ, मैले धेरै कुराहरू यहाँहरूलाई भनिरहेको छु। खास गरी बोल्दाखेरि कसरी शब्दहरू उच्चारण गर्ने र त्यो शब्दहरू उच्चारण गर्दा शब्द कसरी चयन गर्ने त भन्ने विषय सबैभन्दा प्रमुख हो। तपाई बोल्नका लागि तयार हुनुहुन्छ यदि मानसिक रूपमा भने तपाई अब बोल्दा शब्द कसरी चयन गर्ने भन्ने कुरा सबैभन्दा प्रमुख कुरा हो। भनेको जहाँ जुन विषयमा बोल्दा पनि एउटै शब्द चयन गर्नुभयो भने त्यसले तपाईको व्यावसायिकता अथवा तपाईको प्रभावकारिता कम हुन्छ। त्यसकारण हामीले कतिपय नेता अथवा वक्ताहरूको कुराहरू सुनिरहेका छौँ नि, ए यो मान्छे यही बोल्छ भनेर पहिले नै कतिपय मान्छेहरूलाई थाहा भइसक्छ नि। हो, त्यस्तो हुनु भएन। तपाई यदि राम्रो वक्ता हो, राम्रो प्रस्तोता हो र राम्रो एउटा चाहिँ डेलिभर गर्न चाहनुहुन्छ, एउटा स्पिकर हो भने तपाईले समय, सन्दर्भ र अवस्था, विषय हेरेर आफ्ना भनाइहरू र त्यो शब्दहरू पनि चयन गर्न आवश्यक हुन्छ। तपाई कुन विषयको कार्यक्रममा उपस्थित भइरहनु भएको छ सोही विषयसँग सम्बन्धित शब्दहरू तपाईले चयन गर्नुपर्ने हुन्छ। त्यसका लागि के गर्ने त? पहिला तपाई सबैभन्दा पहिला शब्दहरूमा खेल्न सक्ने हुनुहोस्, अर्थात् शब्दहरू तपाईसँग हुनु पर्यो, तपाईको दिमागमा, मनमा, र तपाईले त्यो शब्दहरू पढेरै जान्ने कुरा हो। त्यसकारण तपाईले कुनै पनि कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ, वक्ताका रूपमा तपाईहरू उपस्थित हुँदै हुनुहुन्छ अथवा उद्घोषकका रूपमा तपाई कहीँ जाँदै हुनुहुन्छ भने सम्बन्धित कार्यक्रमसँग सम्बन्धित शब्दहरू के के हुन सक्छन् त, त्यस्ता कुराहरू तपाईहरूले टिपोट गरेर राख्नुपर्ने हुन्छ। अहिले मैले यो भिडियो बनाइरहँदा यहाँहरूले कसरी बोल्ने र बोल्दाखेरि शब्द चयन कसरी गर्ने भन्ने कुराहरू छन् र शब्द चयनमा विशेष गरी आफूलाई अप्ठ्यारो लाग्ने, असहज लाग्ने, उच्चारण गर्न अप्ठ्यारो हुने शब्दहरू चयन नगर्नुहोस्। अत्यन्तै सरल र सहज शब्दहरूबाट पनि तपाईले राम्रा वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यस्ता असहज अप्ठ्यारा शब्दहरू तपाईले चयन गर्नुभयो भने चिप्लिन सक्छ, चिप्लेपछि त्यसको अर्थको अनर्थ लाग्ने, कहिलेकाहीँ त्यो बोल्दा बोल्दै हडबडाउने, आत्तिने, समस्या आउने, चिडचिड पसिना आउने तपाईलाई हुन सक्छ। त्यसकारण सुरु सुरुमा होस् अथवा पछिसम्म पनि किन नहोस्, साह्रै ओजिला शब्दहरू, साह्रै बुझ्नै अप्ठ्यारो पर्ने शब्दहरू उच्चारण गर्छु र भन्छु भनेर अथवा त्यो भन्ने मान्छे अत्यन्तै राम्रो हो भनेर नसोचौँ। सामान्य शब्दहरूले पनि आम मान्छेहरूको मनमा बस्ने गरी आफ्नो भनाइहरू राख्न सकिन्छ। आम मान्छेहरूलाई मन पर्ने गरी सामान्य शब्दहरूमा पनि आफ्ना भनाइहरू प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसकारण सिलसिलाबद्ध रूपमा आफ्ना भनाइहरू जसरी प्रस्तुत गर्न सकिन्छ त्यो सँगसँगै तपाईले सिलसिलाबद्ध रूपमा शब्दहरूलाई पनि चयन गरेर कुन ठाउँमा कुन शब्द उच्चारण गर्ने, कुन ठाउँमा कुन शब्द प्रयोग गर्ने भनेर आफ्ना भनाइहरूलाई सिलसिलाबद्ध पनि मिलाउँदै जान सक्नुहुन्छ। यहाँहरूलाई बताउँ, एउटा युवा दिवसको अथवा महिला दिवसको अथवा सहकारी दिवसको कुनै एउटा कार्यक्रममा तपाईँ हुनुहुन्छ भने अब तपाईले प्रयोग गर्ने शब्द के हुनु पर्यो त? युवाको कार्यक्रममा हो भने उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित भएका सम्पूर्ण युवा साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस युवा दिवसको कार्यक्रममा। हामीलाई थाहा छ नेपालमा करिब करिब 40 लाखभन्दा बढी अहिले युवा जनशक्ति छ र त्यो युवा जनशक्तिलाई हामीले उत्पादनसँग जोड्नुपर्ने आवश्यकता छ। नेपालको परिभाषा अनुसार, नेपालको विभिन्न कानुनहरूमा गरिएको व्याख्या अनुसार 16 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिहरूलाई हामीले युवा भन्ने गरेका छौँ। तर अहिले पनि करिब 4 लाखको हाराहारीमा वर्षेनी श्रम बजारमा युवाहरू आउने गर्छन्, तर ती युवाहरूले अहिले पनि रोजगारी नपाएको हामीसँग दृष्टान्त छ। उपस्थित महानुभावहरू, हामीलाई लाग्छ देशमै युवाहरूले एउटा रोजगारीको अवसर पाउनुपर्छ, देशमै युवाहरूले केही काम गर्न पाउनुपर्छ। देशको समृद्धि र रूपान्तरण अनि आर्थिक समृद्धि र सम्पन्नताका लागि पनि युवाहरूलाई रोजगारीसँग जोड्न आजको प्रमुख आवश्यकता हो। यसकारण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूलाई म भन्न चाहन्छु कि काम सँगसँगै रोजगारी सँगसँगै स्वरोजगारीको पनि सपना देख्न थालौँ। आउनुहोस्, सँगसँगै केही सुरु गरौँ। यसका लागि राज्यले पनि केही गर्नुपर्ने पक्कै छन्। राज्यले युवाहरूलाई उद्यमशीलतासँग जोड्नका लागि के नीति लिएको छ, यो आजको एउटा हामीले खोज्नुपर्ने विषय हो। यसरी तपाईँले युवासँग सम्बन्धित कार्यक्रममा गएर बोल्दाखेरि युवाका विषयहरूलाई तान्नु पर्यो अथवा शब्द चयन त्यही किसिमले गर्नु पर्यो, हैन? र बोल्ने तरिका पनि त्यही किसिमको हुनु पर्यो। अब अघि मैले भने महिला दिवसको कार्यक्रममा जानुभयो भने उपस्थित हुनुभएका सम्पूर्ण महिला, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। हामीलाई लाग्थ्यो कुनै समय महिला खालि घरको चुलो चौकोमा मात्रै सीमित हुने, एउटा घरका गृहस्थी चलाउने मात्रै मान्छे हुन् जस्तो लाग्थ्यो, तर आज देशको नेतृत्व गर्ने पनि महिला बनिसकेका छन्। र संसारमा महिलाहरूले धेरै आफ्नो जीवनमा मात्रै होइन, यो समाजका लागि पनि काम गरेर देखाएका छन्। त्यसैले पनि हामी अगाडि बढ्न सक्छौँ र मनैदेखि चाहनुपर्छ कि हामी रूपान्तरणका संवाहक महिलाहरू पनि हौँ भनेर हामी अगाडि बढ्न सक्यौँ भने यो समाजमा असम्भव भन्ने केही पनि छैन। संसारमा सारा कुरा सम्भव छ। जसरी पुरुषहरूले आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्छन्, त्यस्तै महिलाहरू पनि अगाडि बढ्न सक्नुहुन्छ, सकिन्छ। सकेका उदाहरण हाम्रा बीचमा छन्। देशको प्रधानमन्त्री होस्, प्रधान न्यायाधीश होस्, सभामुख किन नहोस्, सांसद किन नहोस्, मन्त्री किन नहोस्, शिक्षिका किन नहोस्, हरेक ठाउँमा अहिले महिलाहरूले आफूलाई अब्बल साबित गरिरहेका उदाहरणहरू हाम्रो बीचमा छन्। महिलाहरूले नेतृत्व गरेको ठाउँमा कति सफलताका कुराहरू पनि हामीले देख्न, सुन्न र हेर्न पाएका छौँ। त्यसकारण महिलाहरू पनि एउटा यो समाजको रूपान्तरणका संवाहक हुन् र एउटा हिस्सेदार हुन् र सकिन्छ, सम्भव छ भन्ने बाटोमा हामी अगाडि बढ्नुपर्छ। यसरी केही कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ महिला दिवसको विषयमा। सहकारी दिवसको विषय अथवा अरू कुनै संस्थाको केही कार्यक्रम होस् भने त्यसरी नै तपाईँले शब्द चयनलाई मुख्यता प्रमुखता दिनुभयो भने, त्यो विषयसँग सम्बन्धित कुराहरू मात्रै गर्नुभयो भने तपाईँको भाषण, मन्तव्य अथवा कुनै पनि कुरा प्रभावकारी हुन्छ। अब ढुक्कसँग कसरी बोल्ने त भन्दा यसका लागि तपाईँको सबैभन्दा प्रमुख कुरा भनेको तपाईँको तयारी हो। तपाईँले कति तयारी गरिरहनु भएको छ, त्यो विषयमा कति जानकारी राखिरहनु भएको छ भनेको दिमागमा राखिरहनु पर्छ भन्ने होइन। तपाईँले सबै कुरा यहीँ सम्झिहाल्नुपर्छ भन्ने होइन। तपाईँले तयारी गर्नुभएको छ भने कमसेकम कापीमा अथवा डायरीमा अथवा चिटमा केही केही कुराहरू लेखेर जानु सम्बन्धित कार्यक्रममा, हैन? मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु कि तपाईँ कार्यक्रममा गएपछि यसो गरेर चाहिँ नि ब्यानरतिर फर्केर ब्यानर पढेपछि बल्ल यता फर्केर फेरि भाषण गर्ने जति पनि नेता अथवा वक्ताहरू हुनुहुन्छ नि, तिनीहरूको त्यति धेरै काम छैन, सुनिरहनु आवश्यक छैन, हैन? जो मान्छेले आफूलाई वेल प्रिपेयर गरेर आउँछ नि, ऊ मान्छे ढुक्कसँग हुन्छ। तपाईँ पूर्ण रूपमा त्यो विषयमा आफूलाई डेलिभरी गर्न सक्ने बनेर आउनु भएको छ भने, तपाईँले त्यो विषयमा मजाले भन्न सक्छु भन्ने लाग्छ भने तपाईँलाई डरको कुनै शङ्कै छैन। कुरो बुझ्नुभयो नि? त्यसकारण तपाईँले आफूलाई कति कन्फिडेन्सका साथ त्यो विषयमा प्रिपेयर गर्नुभएको छ, तयारी गर्नुभएको छ। तपाईँलाई सामान्य कुरा साथीभाइसँग गफ गर्दा त त्यस्तो डर लाग्दैन नि, तर कुनै विषयमा बोल्दा डर लाग्छ नि, किनभने त्यो विषयमा तपाईँसँग ज्ञानको अलिकति अभाव छ, अलिकति समस्या छ। त्यसकारण तपाईँले आफूलाई वेल प्रिपेयर गर्नुहोस् र शब्दहरू जुन कार्यक्रम, जुन विषयको कार्यक्रममा बोल्दै हुनुहुन्छ ठ्याक्कै त्योसँग मेल खानेहरू मात्रै बोल्नुहोस् र लामो नबोल्नुहोस्। घन्टौँसम्म भाषण गर्न सक्यो भने त्यो चाहिँ ठुलो मान्छे बन्ने छ आजभोलि, होइन, त्यस्तो होइन। यो अलिकति गलत प्रवृत्ति र सोच हो हाम्रो। ठिक्क जति चाहिने 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट, म्याक्सिमम 5 मिनटमा तपाईँको मन्तव्य सक्नुहोस् न। तल बस्नेले पनि ताली बजाउँछन्, होइन? कुरो बुझ्नुभयो नि?
किन बजाउँछन् भने तपाईँको लामो भाषण त्यति आवश्यक छैन। बोल्नुपर्ने चिजको बुँदागत रूपमा के बोल्ने हो त्यति तयार गर्नुहोस्, बोल्नुहोस्, सम्बोधन लामो नगर्नुहोस्, हैन। आफ्नो प्रभावकारी यदि तपाईँ वक्ता बन्न चाहनुहुन्छ भने र ढुक्कसँग बोल्न चाहनुहुन्छ भने पुस्तक पढ्नुहोस्, विषयसँग सम्बन्धित ज्ञानगुणका कुराहरू पढ्नुहोस्, त्यसले तपाईँलाई ढुक्कसँग अगाडि बढ्न र बोल्नका लागि सहयोग गर्छ। र यो सँगसँगै अब तपाईँहरूले स्पष्ट रूपमा आफ्नो आवाजलाई कसरी यसरी शब्द उच्चारणलाई राम्रो बनाउने त भन्ने कुरा फेरि अर्को हो, हैन। जस्तो शब्दहरू तपाईँले, मैले अघि नै पनि भने, उच्चारण गर्दाखेरि कमसेकम शब्दहरूलाई प्रष्टसँग तपाईँको वक्ताले सुन्दा के बोल्यो भनेर भन्ने गरेर फेरि सुन्न पर्ने गरेर नबोल्नुहोस्। तपाईँको शब्द उच्चारण प्रष्ट हुनु पर्यो। हरेक शब्दलाई तपाईँले आफूले पनि रेकर्ड गरेर सुन्नुहोस् अथवा बोल्नुहोस्, जस्तो म बोलिरहेको छु। यो तपाईँलाई केही समस्या छ कहीँ शब्दमा, सायद छ भने खबर गर्नु न, हैन? हो, यसरी हरेक शब्द स्पष्टसँग श्रोताले सुन्नु पर्यो के तपाईँ के बोलेको हो त भन्ने चाहिँ शब्द शब्द उसले चाहिँ सुन्नु पर्यो र यसले वाक्य गठनलाई पनि राम्रो गर्छ, हैन? र आवाज क्लियर बनाउनुहोस्, क्लियर छैन भने बनाउन सकिन्छ। म आफै यो आवाज क्लियर आवाज भएर जन्मेको मान्छे होइन, म अभ्यास गर्दै गएँ, म बोल्दै गएँ, करिब करिब 20 वर्षदेखि म बोलिरहेको छु। त्यसकारण हरेक मान्छेलाई भगवान्ले जब आवाज दिनुभएको छ नि, तपाईँलाई पनि दिनुभएको छ नि, हैन, त्यो आवाज तपाईँले आफै निर्माण गर्न सक्नुहुन्छ। आवाजलाई कुन ढङ्गले बोल्दा राम्रो सुनिन्छ भनेर बनाउन सक्नुहुन्छ। यो पनि त तपाईँको एउटा खुबीको कुरा हो, यो कला हो। कसरी आवाज राम्रो बनाउने, कसरी उच्चारण राम्रो गर्ने, कसरी तपाईँका चाहिँ शब्दहरू श्रोताले प्रष्टसँग सुनिने गरेर बोल्ने। हामी डराउँछौँ, लाज मान्छौँ अथवा समस्यामा हुन्छौँ र दुनियाँमा जहाँ पनि नि राम्रोसँग कम्युनिकेसन गर्ने अथवा राम्रोसँग इफेक्टिभ कम्युनिकेसन भन्छौँ हाम्रो भाषामा, इफेक्टिभ कम्युनिकेसन गर्ने मान्छेहरू त्यति धेरै बेखुसी हुँदैनन्। आवाजलाई कसरी राम्रो बनाउने र आवाजको उच्चारण अथवा शब्द उच्चारणलाई कसरी राम्रो बनाउने भन्ने विषयमा म यहाँहरूको बीचमा फेरि अर्को भिडियो लिएर पक्कै आउनेछु। यहाँहरूले हेर्न सक्नुहुन्छ मेरा आगामी भिडियोहरू पनि। यहाँहरू अझै कस्ता भिडियो हेर्न चाहनुहुन्छ त मेरो यो च्यानलमा? यहाँहरू यदि राम्रो वक्ता बन्न चाहनुहुन्छ भने आफ्ना समस्याहरू लेख्दै जानुहोला, म ती समस्याको समाधान पनि गर्दै जानेछु। मेरो अर्को भिडियोमा यहाँहरूले उच्चारण, शब्द उच्चारण, आरोह अवरोह, होइन, त्यो आवाजहरूको आरोह अवरोहको बारेमा पक्कै सिक्नुहुनेछ। म अर्को भिडियोमा त्यो सामग्री लिएर आउनेछु। आजलाई भने यहाँहरूलाई यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। कस्तो लागिरहेको छ यहाँहरूले सेयर, कमेन्ट र लाइक गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।